सुप्रिम बचत तथा ऋण सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा जाहेरीकर्ता भनिएका नारायण पहराईले नयाँ खुलासा गरेका छन्। रूपन्देहीका नारायण बहादुर पहराई, जसको नाम सर्वोच्च अदालतको आदेशमा जाहेरीकर्ताको रूपमा उल्लेख गरिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दामा जाहेरीकर्ता भनिएका नारायण पहराईले नयाँ खुलासा गरेका छन्। रूपन्देहीका नारायण बहादुर पहराई, जसको नाम सर्वोच्च अदालतको आदेशमा जाहेरीकर्ताको रूपमा उल्लेख गरिएको छ, तर उनी आफैले आफूले कुनै जाहेरी नदिएको भन्दै कडा आपत्ति जनाएका छन्। म जाहेरीकर्ता होइन, पहराईले शनिबार राति सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका पीडादायी भनाइमा लेखेका छन्। मलाई प्रहरी र राज्य संयन्त्रले जबरजस्ती मुद्दामा तानेको छ। सर्वोच्चको आदेशमा मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। पहराईले आफ्नो नाम प्रयोग गरेर उजुरी बनाएको र त्यसको आधारमा रवि लामिछानेलाई थुनामा पठाउने आदेश दिनु अन्यायपूर्ण भएको स्पष्ट पारेका छन्। उनले लेखेका छन्, मेरै कारण रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापबाट भारी बोक्न सक्दिनँ। कृपया दया गरी मेरो नाम उजुरीकर्ताबाट हटाइदिनु हुन विनम्र अनुरोध गर्दछु। सुप्रिम सहकारीबाट ठगिएको भन्दै निवेदन दिएका पहराईको नाम 44 जनाको सूचीमा पहिलो नम्बरमा परेको छ। तर उनले स्पष्ट रूपमा भनेका छन् कि उनले लामिछाने विरुद्ध कुनै आपराधिक जाहेरी दिएको थिएनन्। सादा निवेदनलाई जबरजस्ती जाहेरीमा बदलिएको उनको आरोप छ। मैले सादा निवेदन दिएको थिएँ, तर त्यसलाई जाहेरीको रूपमा प्रयोग गरिएको छ। पहराईले लेखेका छन्, सयौं पीडित मध्ये किन मेरो निवेदनलाई मात्रै जाहेरी ठहरियो? के मलाई यो देशमा बाँच्न पाउने अधिकार छैन? विदेश जानुपर्ने हो? सरकार किन म प्रति प्रतिशोध साध्दैछ? पहराईले उजुरीकर्ताको रूपमा आफूलाई प्रयोग गरिनु अन्यायपूर्ण भन्दै न्याय खोजिरहेको पनि बताएका छन्। यसअघि पनि उनले यस्तो धारणा सार्वजनिक गरेका थिए, तर सर्वोच्च अदालतको आदेशमा समेत नाम समावेश भएपछि उनी पुनः बोलेका हुन्। यस घटनाले उजुरी प्रक्रियाको पारदर्शिता, पीडितको सहमति र कानुनी वैधानिकताको सवालमा गम्भीर प्रश्न खडा गरेको छ। उजुरी दिने प्रक्रियामा कसरी नाम समावेश हुन्छ? सहमति बिना कसैको नाम किन जाहेरीकर्तामा राखिन्छ? यस्ता प्रश्नहरूमा अब सार्वजनिक बहस हुन आवश्यक देखिन्छ। पहराई मात्र होइनन्, उजुरीकर्ताको 16औं नम्बरमा रहेकी गीता आचार्य र 6औं नम्बरमा रहेकी पूजा न्यौपानेले पनि आफूहरूले सहकारीमा डुबेको रकम उठाउन मात्रै निवेदन दिएको, तर प्रहरी प्रशासनले दुरुपयोग गरी लामिछाने विरुद्धको जाहेरीमा जबरजस्ती समावेश गरेको गुनासो गर्दै नाम हटाउन माग गरेका छन्। यसैबीच रवि लामिछाने हाल भैरवा कारागारमा छन्। उनलाई रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उक्त आदेशलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले बदर गर्दै थुनामा पठाउने निर्णय गर्यो। लामिछानेले सो आदेश विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरे पनि सर्वोच्चले पनि उच्च अदालतको आदेश सदर गरिदिएको छ। अब जिल्ला अदालतबाट अन्तिम किनारा नलागेसम्म रवि लामिछानेलाई थुनामै बस्नुपर्नेछ। यो प्रकरण केवल एक सहकारी घोटाला र राजनीतिक व्यक्तित्वसँग सम्बन्धित मुद्दा मात्र होइन। यसले उजुरीकर्ताको नाम प्रयोग, कानुनी प्रक्रिया र राज्य संयन्त्रको निष्पक्षतामाथि पनि गम्भीर सवाल खडा गरेको छ। जब जब पीडितकै भनाइलाई अस्वीकार गर्दै प्रशासनले कथित जाहेरीको रूपमा फैसला गर्छ, तब न्याय प्रणालीप्रति जनआस्था कमजोर हुँदै जान्छ।
सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन थुनामा बसेका प्रतिवादीका लागि झन अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई, जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनु हुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनु हुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो। तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो। यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन सभामुख महोदय। कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद सभामुख।